मलाई यत्रो आपद पर्दा पनि हजुरले यस्तो गर्ने भनेर भन्दाखेरि तिमीले बोलाउन त्यसरी बोलायो त हृदयवासी कृष्ण भन्यो त म फुत्तै हृदय निस्किहाल्छु नि भन्नुभयो। जो त्यसरी भगवान् ती पूजा गर्न थालेपछि तीबाट उत्पत्ति हुनुभयो प्रभु। अनि सत्कार गर्नुभयो, पूजा गर्नुभयो, विधिपूर्वकसँग पूजा गर्नुभयो, हतारका पातका टक्राउनु भयो, पूजा गर्नुभयो, सत्कार गर्नुभयो। अनि हे प्रभु, अब कलिका प्राणीहरू कसरी मोक्ष हुन्छन्? थोरै बेलाले, थोरै धनले, थोरै परिश्रमले यो सारा कुरा मलाई बताइबक्सी हे प्रभु भनेर भन्नुभयो। पार्वतीले भगवान् शङ्करजीसँग आह्वान गर्नुभयो। गरिसकेपछि उपरान्त अब कलिका प्राणीहरूका आयु पनि थोरै हुनेछन् अरे है, प्राणवायु पनि आफूसँग छैन प्रभु, अन्नमा गएर बसेका छन्। त्यसै कारणले गर्दाखेरिमा थोरै धनले, थोरै बेलाले, थोरै परिश्रमले अब कलिका प्राणीहरू कसरी मोक्ष हुन्छन् यो सारा कुरा मलाई बताइरहेको छ भनेर भन्नका साथमा अनि भगवान् भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि जसले काम क्रोध लोभ मोह त्यागेर मेरो पूजा गर्दछ, तर मेरो मात्रै पूजा होइन, उमासहित तिमीलाई नबोलाइकन गरेको पूजा मैले लिन्न, ग्रहणै गर्दिनँ। सीताराम, अब सीतालाई नबोलाइकन रामले मात्रै पूजा लिनुहुन्न भनेर बताउनुभएका छन्। तिमी शक्तिका खानी छौ, त्यस कारणले गर्दाखेरिमा यस्तो तरिकाले जसले मेरो पूजा गर्दछ, जसले मेरो भावभक्ति गर्दछ, त्यस्ता प्राणीहरूको मोक्ष प्राप्ति हुनेछन्, भोलि गएर शिवलोकमै वास हुनेछ। यस्ता तरिकाले बताउनु भयो। अनि भन्नुहुन्छ प्रभु हे फेरि
बिर्सिनु भयो क्या?
अब हेर्दै नै गर्नु पर्दैन हेर्नु कृष्ण।
सम्झिनुहोस् न।
अनि यस्ता तरिकाले गरेर के भन्नुहुन्छ भगवान्, अब गएर भोलि बिहान पनि फेरि कस्तो तरिकाले गर्नुपर्छ भन्दा अब गोवर्धनको टाकुरो बनाउनु पर्दछ र अनि त्यताबाट गएर 7 फन्का घुमाएर ती यति अल्को गोवर्धन बनाउनु पर्दछ। त्यहाँ जाने बाटो नै चाहिएन घुमाएर हो। त्यस्ता तरिकाले हुन त हामीले यसो पोतेर छुस्स एउटा खाल्टो बनाएपछि गोवर्धन भइहाल्छ, तर त्यसरी होइन बनाउनु चाहिँ गोवर्धन तरिकाबद्धसँग यति अल्को गोवर्धन पहाड बनाउनु पर्दछ।
बा
अनि त्यस्तो
हजुर
खाजा के खाने त?
तरिकाले विधायक विधिपूर्वक पूजा
खाजा
स्याउ गरेर सबै भुइँमा बसिहाले,
गर्नुपर्दछ।
त्यहाँ अहिले खाउँला नि,
ती कन्या कसलाई
भोक लागेन।
त्यहाँ अहिले बाँदर बन्नुपर्छ नि त, बाँदर बन्नुपर्छ।
अध्यक्ष
त्यो काम गरिरहन्छ, टपक्क टिप्ने लिएर हिँड्ने। उहाँ पशुपतिमा देख्नु भएन।
सुरत बाले लाँदैन होला,
अब त्यस्ता तरिकाले गरेर
बस्नु त भोक
यसो
हे प्रभु हे नारायण भन्नुहुन्छ।
लागेन।
गडबड गर्ने, कुन चाहिँ चिज मन लाग्छ त्यही म टपक्क टिप्ने हिँडिहाल्ने।
अब अन्तिम
सिसी ल्याउने। ओ सिसी, त यहाँ आइज यहाँ, बाबाले भने।
र यस्ता तरिकाले म कसलाई अब त्यति भइसकेपछि उपरान्त अनि
चियानी खानु भएको छैन? चियानी खानु भएको छैन?
थाहा छैन, थाहा
ती पार्वती
ए कडा
छैन।
फर्केर घर आउनुभयो।
पर्छ आज त।
जान खान्छ उहाँ बाबाले बोलायो, बाबुमै मेरो
घर आउनुभयो। घर आइसकेपछि अनि भन्नुहुन्छ ए अनि माता पिताजी रिसाएर आज यस्तो धोका दियो, तिमी कहाँ गएको भनेर यस्ता तरिकाले अरू पार्वतीले भन्नुहुन्छ।
वाउ वाउ।
भनिसकेपछि उपरान्त म बाल्य अवस्थादेखि नै शिवपति पाऊँ भनेर त्यस्ता तपस्या गरेर बसेका हजुरले भगवान् विष्णुलाई कन्यादान दिनुहुन्छ अरे भन्ने आवाज सुनेर त्यो खबर मैले पाएर अनि मेरा साथीद्वारा म भगवान् शिवजीको पूजा गर्न गएको प्रभु भनेर हाँसेर भनिदिनु भयो भगवान्ले। पार्वतीले त्यति भनिसकेपछि ओहो, हिजो ज्योतिषहरूले नै नामकरण गर्ने दिन अथवा न्वारनका दिनमा यस्ता तरिकाले ज्योतिषहरूले नै भनेका थिए, यस्ता ठुला ठुलाका भगवान्का चरणमा शिवजीको ले विवाह गर्नेछन् भनेर ज्योतिषहरूले बताएका
मुढामा बस्ने
ए मुढा
थिए। हो, त्यसै कारणले गर्दाखेरिमा हामीले भुल गरेछौँ
कम्मर हो, त्यो चाहिँ दिइरहेको थियो।
भनेर भन्नुभयो।
ए अडेस लाग्ने हो यो? ए ल ठिक।
त्यति भनिसकेपछि उपरान्त अनि गएर निकै हे वासुदेव तुल्य ब्रह्मा शिव आदि गरिएका देवताहरूलाई कोही छैनन्, तसर्थ तिमीको छोरी विष्णुलाई यस्ता तरिकाले यस्ता हिमालय वचन सुनेर उनै बखतमा नारदजी जहाँ पनि पुग्नुहुन्छ। नारदजी चाहिँ फेरि कस्तो नारद जस्तो भन्छन् नि प्रभु है, जुन जो राम्रो कुरो पनि नराम्रो कुरो पनि लिएर गइ नै हाल्नुहुन्छ नारदजी। अब यस्तो पार्वतीको विवाह हुने तयारी छ, अरू अरू कन्याहरू 33 कोटी कन्याहरू विवाह गरेर दिइसके, एउटा पार्वती बाँकी छ। अब त्यो हजुरको लागि विष्णुले भनेर जानुभएको थियो नि। अब विष्णुलाई दिनुभयो दिन त, तर त्यस्ता छल गरेर अनि भगवान् विष्णुले पाउनु भएन। अनि पछि गएर फेरि भगवान् विष्णुले नै पार्वतीले त अब शिवपति पाउनका निमित्त तिमीले गरेका वरदान पुरा होस् भनेर अनि त्यस्ता तरिकाले फेरि भगवान् विष्णुले वरदान दिनुभयो र अनि उतातिर गएर पार्वतीसँग विवाह भयो। विवाह भइसकेपछि उपरान्त अनि भन्नुहुन्छ वचन बोली, हे देवी मेरो अगाडि भन, कुन कुन कुरा तिमीले दुःख पायौ, जे के गर्नाले खुसी रहन्छौ। अब फेरि कस्तो छ त भन्दाखेरि हामीलाई पेले भन्नुहुन्छ महिलाहरूले, तर यहाँ भएको कुरो त भन्नु पर्यो, महिलाले गर्नुपर्ने कुराहरू त हरेक छन् प्रभु।
अहिले महिलालाई भने हुन्छ।
अब कस्तो कस्तो रनाकनाकेका छन् भन्दा पतिदेवले भनेका कुरालाई लगन गर्नु हुँदैन। र पतिदेवले आज उ त्यहाँ मन्दिरमा पूजा गर्न जान लागेको, हट पूजा गर्न जानु हुँदैन भनेर पतिले भन्नुभयो भने त्यो पूजा फाल्दै हुन्छ, जानु हुँदैन हो। त्यस कारणले गर्दाखेरिमा पतिदेवले भनेका कुरालाई लगन गर्नु हुँदैन।
हो नि त, पूजा हो।
पतिदेव तीर्थ हो, मन्दिर हो भनेर बताएका छन्। हिजो पतिदेवलाई नखुवाइकन खानुको कहानी के त भन्दा उहाँको प्रसाद बनाएर त्यो अलिकति जुठो राखिदिने चलन थियो पहिला। हो, आमालाई थाहा छ है, यति एकांश भने राखिदिने चलन थियो।
हो, थियो थियो।
त्यो उहाँको प्रसाद खानै पर्ने। अहिले त यस्तो जुठो खान्छौँ भन्छन्।
हो।
पहिला अलिक चोखो थियो, अहिले त उ गराउँदै हिँड्छ नि के
र है भनेपछि
पहिलाको त बरु ठिक थियो नि होइन?
यस्तो तरिकाले भगवान्को प्रसाद सम्झेर खानुपर्ने त्यस्तो चिज हो। त्यस कारणले गर्दाखेरिमा यस्तो अनि पतिदेवको यस्तो भावभक्ति गर्नुपर्दछ।
अहिलेका पार्वती
र अनि गएर पतिदेवकै लागि आज पनि हामी जलसम्म नपिएर भगवान्को कृपा होस् भोलि र मेरा श्रीमानको आयु बढोस् अथवा विवाह नहुने कन्याको भोलि गएर राम्रो श्रीमान पाओस्, यस्ता यस्ता तरिकाले व्रत बसिरहेका छौँ आज। हो, त्यस कारणले गर्दाखेरिमा काम क्रोध लोभ मोह त्यागेर यस्तो तरिकाले भगवान्को पूजा गर्नुपर्दछ, सत्कार गर्नुपर्दछ, यस्ता तरिकाले गर्नुपर्दछ।
ल अब गफ चाहिँ नगर न, त्यता गफ नगर, यहाँ पार्वतीहरूको कुरा सुनाउन आँट्यो क्या।
र अनि बिहान उठ्नका साथमा के गर्नुपर्दछ भन्दा नैऋत्य कोणमा गएर बाथरुम अथवा टोयलेट भन्दछ, त्यस्तो जानुपर्दछ। त्योभन्दा पहिला पनि बिउजिन साथ ओछ्यानमै बसेर के भन्नुपर्दछ, ब्रह्मा शिव विष्णु आदिहरूका जो जति जानेका भगवान्का नामहरूलाई सम्पूर्णलाई सम्झेर भगवान् नारायण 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 भनेर अनि त्यताबाट उठ्ने बेलामा भगवान् पृथ्वीमा दर्शन गरेर अनि मात्रै निस्किनु पर्दछ। त्यो चाहिँ छोरी मान्छेले मात्रै होइन, छोरा मान्छेले पनि त्यही नै हो। र त्यति गरिसकेपछि उपरान्त अनि टोयलेट जानुपर्दछ जमिनलाई हो।
जमिनलाई के
अनि टोयलेट र जो ओछ्यानमा खाटमै छँदाखेरि जो भगवान्का नाम जो जति जान्यो भगवान्का नामलाई सम्पूर्णलाई सम्झेर श्रवण गर्नुपर्दछ। अनि पृथ्वी मातालाई दर्शन गर्नुपर्दछ। पहिला टेक्नु हुँदैन पृथ्वी मातालाई, अनि दर्शन गर्नुपर्दछ। अनि दर्शन गरेर अनि बाहिर निस्किनु पर्दछ। बाहिर निस्किपछि अनि शौचालय जानुपर्दछ। शौचालय गएर आएर अनि त्यताबाट खाली निधारले एउटा भगवान्को निमित्त एउटा फुल पनि टिप्नु हुँदैन। र अनि सके सिन्दुर लाएर सोह्र श्रृङ्गार गरेर अनि भगवान्को पूजाका लागि अब भएन, टिका भएपछि खाली निधार भएन, फुलपातीहरू ल्याएर तयारी गर्नुपर्दछ। अनि पूजाका भाँडा हिजो बेलुका माझेका भाँडा पहिला त कस्तो संस्कार थियो प्रभु, बेलुका मान्ने अनि भोलिपल्ट फेरि त्यसलाई चोख्याउने हो, त्यस्तो संस्कार थियो।
चोख्याउने चोख्याउने हो।
अहिले दिन पूजा भाँडा माझे पनि भोलिपल्ट त्यो पूजा भाँडालाई चोख्याउने र अनि पूजाका सामग्रीहरू तयारी गर्ने। अनि गरिसकेपछि अन्त अनि आफ्नो पतिदेवको त्यति गरिसकेपछि गएर दर्शन गर्ने
बेलुका खाएका भाँडा छन्, बेलुका माझेका भाँडा छन्, भोलि बिहान चोख्याउनु पर्छ, चोख्याउँथ्यो, चोकिन्थ्यो।
बस हो। कतिपयले त्यो किचनमा गएर जुठो राख्दछ भनेदेखि त्यसो घरमा सधैँ दलित गएका छन्, कहिल्यै राख्नु हुँदैन त्यो।
हो।
अनि त्यति मात्रै नभएर सक्ने प्राणीले त्यो चुलामा तामाका भाँडामा पानी राखिदिनु पर्दछ। नसक्नेले ढलोटे जस्तो जे भाँडा छ त्यो उसमा चौकामा अथवा किचनमा जल राख्नु पर्दछ सुत्न जाने बेलामा, सुत्न जानुभन्दा अगाडि यस्तो गर्नुपर्दछ। जसले यस्ता भावभक्तिसँग कर्म गर्दछ भनेदेखि अनि गएर आफ्नो पतिदेवको दर्शन गर्नुपर्दछ।